अब हामी पछिल्लो समयमा तपाईँको हामीलाई दलित नभन्नुहोस्, हामीलाई चाहिँ एउटा जसरी छेत्री बाहुन जनजातिलाई जसरी सामेलमा राखिन्छ हामीलाई पनि त्यही सामेलमा राखिदिनुहोस् भनेर हामीले एउटा युद्ध जस्तै गरिरहेका छौँ नि त, होइन? हामी दलित होइनौँ भनिरहेका छौँ। अनि फेरि हामी तपाईँको राहत लिन जानेमा के अरे जाने बेलामा चाहिँ हजुर हामी दलित हौँ भनेर गइरहेछौँ क्या। त्यही हो। अब हामीले खासमा गीत चाहिँ भन्न खोजेको एउटा गरिबी कोटा पनि छुट्याउ भन्न खोजेको खासमा, होइन? जस्तै कि गरिबलाई पनि राहत पाउनु पर्यो, होइन? एउटा जातको हिसाबले पाउनुभन्दा पनि ठिक छ, जातको हिसाब पनि छ, किनकि तपाईँको अब दमाई कामी सार्की हामी जति पनि अब तल्लो जाति भनेर छुट्याइएको छ, होइन? उहाँलाई एउटा छुट्टै खालको राहत दिएको छ भने एउटा गरिबलाई पनि त दिनु पऱ्यो नि त। गरिब त छेत्री बाहुन पनि त छ नि, गरिब छैन नि त। दमाइको छोरो भएर चाहिँ तर चाहिँ दमाइको विरुद्धमा गीत गाइरहेको छ भन्ने खालको आइरहेछ। बरुहरूकै थर्दे सरकार अवसर पाइने नला भने लाउँदिन म जानै धागो दाहिने, म त गरिब दुखी बाहुन सधैँ झरी सधैँ साउन।
गीतले चाहिँ दर्जा, कुनै पनि दर्जा, कुनै पनि कोटा चाहिँ जातीयताको हिसाबमा नछुटाइयो सरकारबाट। उसको चाहिँ हुन्छ नि कमी कमजोरी, उसको ऊभित्रको चाहिँ त्यो आवश्यकतालाई चाहिँ मध्यनजर गरिएर चाहिँ दर्जा छुट्याइयोस्। जागिरका कुरा कति के कोटा, दलित कोटा रे होइन, के के कोटा भन्ने आएको छ होइन। अनि त्यस पछाडि राहतकै कुरामा पनि छेत्री बाहुनहरूलाई चाहिँ राहत छैन, यो त दलितहरूका लागि मात्रै हो। किनभने यो विपत्तिको समयमा आज मात्रै होइन, भूकम्पको बेला त्यस्तै, योभन्दा अझै पछि कसले देखेको छ, जे पनि हुनसक्छ होइन। त्यो बेलामा चाहिँ विपत्ति भनेको चाहिँ दलितलाई मात्र आउने होइन होइन। यो कुरा चाहिँ हामी सबैले बुझ्न जरुरी छ। कुनै पनि पेसालाई मात्र, कुनै पनि जातलाई मात्र, कुनै पनि धर्मलाई मात्रै जोडेर भन्नुभन्दा पनि समग्र कुरालाई चाहिँ यसले उत्थान गरेको छ। कोही दलितलाई पनि मार नपार्ने। नमस्कार सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तोता भूमिका रसाइली हार्दिक स्वागत गर्न चाहन्छु। आजको बसाइ मेरो लागि एकदमै स्पेसल छ भनेपछि तपाईँहरूको लागि पनि स्पेसल नै रहनेछ। मसँग हुनुहुन्छ पछिल्लो समय आफ्नो स्वरको जादुले धेरैलाई मन्द मुस्कान गराउनु भएका होइन, एकदमै हँसिलो मान्छे, उत्तिकै ह्यान्डसम पनि। स्वरको त मैले तारिफ गर्नु भनेको चाहिँ हुन्छ नि, म चाहिँ फिका बन्छु होला। रामकुमार नेपाली हुनुहुन्छ, स्वागत छ यहाँलाई हाम्रो सबै च्यानलमा।
धन्यवाद छ यहाँलाई। यो युट्युब हेर्नुभएका मेरा सम्पूर्ण भगवान्हरूलाई म लोक तथा दोहोरी गायक रामकुमार नेपालीको तर्फबाट फेरि पनि नमस्कार।
जिन्दगी कसरी चलिरहेछ?
जिन्दगी एकदम तनावमा चलिरहेछ अहिले त।
ओके, भर्खरै गाउँ घरबाट आउनुभयो, घरमा हुँदाखेरि पनि हामी चाहिँ दाको होइन यस्तो राम्रो राम्रो कामहरू देखिरहेको थियौँ, कतै घर बनाउने, कतै आमालाई कपडा सिलाउने होइन, एकदमै फलो गरिरहेको थिएँ मैले। कस्तो एक्सपिरियन्स रह्यो? धेरै समयपछि लगभग यो पहिलोपटक होला धेरै टाइम फ्यामिलीसँग स्पेन्ड गर्न पाउनुभयो।
एकदम लगभग 1.5 दशक देखिएको सङ्घर्ष हो काठमाडौँमा। यति लामो समय चाहिँ यहाँ बसिरहँदाखेरि जुन गाउँमा गएर एउटा दुःख गरियो होइन, काम गरियो, एउटा छुट्टै खालको आनन्दसँग धेरै दुःख पनि हुन्छ गाउँमा होइन। पहिला बालपनमा धेरै दुःख गरियो, त्यसको अलावा यसरी दुःख गरिएको थिएन। घर व्यवहार चाहिँ कस्तो हुँदो रहेछ, घर व्यवहार बुवा आमाहरूले कसरी टार्नु भएको रहेछ होइन भन्ने कुराको चाहिँ एउटा अनुभव गर्न पाएँ एकदम।
एक्सपिरियन्स रह्यो। ओके, बुवा आमाले भन्न बित्तिकै सुरुमा चाहिँ म दर्शकहरू सबैले सोध्ने क्वेसनतिरै गइहालेँ। घर व्यवहार बुझिसकेपछि चाहिँ अब आफूले गर्ने व्यवहार पनि बुझ्ने हो कि होइन, टाइम भइसक्यो। अब चाहिँ दर्शकहरूलाई प्रतीक्षा के छ भने लोक स्टारको यहाँको त्यो यात्रा पनि लगभग अब सेटको यात्रा सकियो, साङ्गीतिक यात्रा त सकिने कुरै भएन। सो अब चाहिँ प्रोफेसनलिजम सँगसँगै पर्सनालिटीलाई पनि अलिकति साइडमा हुन्छ नि, कहिलेकाहीँ हामीले चाहिँ भाउजू भनेर इन्टरभ्यू लिन पाइयोस्, त्यस्तो हुने सम्भावना कतिको के छ?
अब उमेर भइसक्यो भन्दा पनि सकिने बेला भइसकेको छ होइन।
सकेको त छैन।
अब रहर छन्, रहर पनि छन्, बाध्यता पनि छन् र बेला पनि भइसकेको छ। त्यस अर्थमा सकभर चाँडै हुने ढिला यस्तो हुँदो रहेछ, सङ्घर्ष गर्दै जाने क्रममा पहिला आफूलाई मेन्टेन गरौँ भन्नेतिर लागिन्छ होइन, तर आफूलाई मेन्टेन गर्दा गर्दै उमेर गएको थाहा नहुँदो रहेछ होइन।
ढिला किन त? ओके।
त्यही हिसाबमा अलिकति ढिलो हुनै लागेको हो, तर अब सम्भवतः चाँडै हुन सक्ने सम्भावना छ।
वाह, त्यो न्युज चाँडै सुन्न पाऊँ होइन। लकडाउनको समय छ, छमछम नाच्न नपाए पनि घरमै डेक बजाएर दादाको त्यो बिहामा चाहिँ भिडियो हेरेर चाहिँ नाच्न पाइयोस्।
एकदम हजुर,
त्यसको लागि wish you all the best, चाँडै नै होस्।
thank you so much.
रह्यो कुरा अब साङ्गीतिक क्षेत्रतिर लागौँ होइन।
हजुर
अहिले चाहिँ लगभग लकडाउन 3 महिना, झन्डै 3 महिना घरमा बसियो होइन, गीत सङ्गीतबाट अलिकति टाढा रहियो।
हजुर हजुर,
गाउने मान्छेलाई अब गुनगुनाइराख्ने थियो तर प्रोफेसनली चाहिँ अलिकति टाढा रहियो। कस्तो रह्यो यतिको चाहिँ आफूलाई सङ्गीतलाई जीवन दिएको मान्छे चाहिँ सङ्गीतले नै अलिकति टाढा राख्दा, यो समय के अरे परिस्थितिले टाढा राख्दा चाहिँ कस्तो फिल हुँदो रहेछ होला?
एकदम। अब यता चाहिँ भेट भइरहने साथी सङ्गीहरू होइन, आफन्तहरू भेट भइरहने, अब काठमाडौँ हुन्जेलसम्म तपाईँको स्टुडियोहरू धाउने होइन, केही गीतहरू रेकर्डिङ पनि गरियो। त्यो खालको माहौल काठमाडौँमा थियो। अब गाउँ गइसकेपछि एउटा बन्द कोठा जस्तै भयो। अब अरू बेला भइदिएको भए वल्लो घर तल्लो घर माथिल्लो घर वल्लो गाउँ पल्लो गाउँ घुमिन्थ्यो होइन। अब यो लकडाउनले गर्दाखेरि एउटा त्यो पनि नहुने होइन, घरमा सीमित एउटा बन्द कोठाभित्र रहनु पऱ्यो।
त्यो पनि नहुने।
त्यो अवस्थामा धेरै साथीहरूलाई मिस पनि गरियो र एउटा सानो पाठ पनि सिकाएको छ एउटा यो लकडाउनले होइन, कोरोनाले। जीवनमा खुसी हरपल आउँदैन, खुसी कहिलेकाहीँ आउने खुसी हो होइन, र मान्छेलाई दुःख पनि पर्दो रहेछ र एउटा आफ्नो शरीर र आफ्नो ज्यानभन्दा अरू कुरा केही पनि होइन रहेछ है, होइन, स्वास्थ्य नै ठुलो कुरो रहेछ भनेको एउटा पाठ सिकायो होइन।
ओके। सो दाइले चाहिँ के लकडाउनले त्यो कुरा सिकायो भने दाइले चाहिँ के सिकाउनु भयो जस्तो लाग्छ मलाई चाहिँ भने, के अरे लकडाउनको समयमा आखिर जति नै हामी प्यासन्सलाई लिएर, हाम्रो कलाकारितालाई लिएर अथवा कुनै पनि पेसालाई लिएर हामी हाम्रो गाउँठाउँबाट टाढा रहे पनि अन्तिममा हाम्रो डेस्टिनेसन चाहिँ त्यही हुँदो रहेछ कि हामीलाई अप्ठ्यारो पर्दा चाहिने त्यही रहेछ।
एकदम।
अनि त्यो कुरा चाहिँ घरमा गइसकेपछि त होइन, लोक स्टारमा पनि जस धेरै दर्शकहरूले मन पराइदिनु भयो, धेरै कुराहरू त्यहाँबाट पनि दाइलाई झनै धेरै दर्शकहरूले चिन्नुभयो। त्यो मान्छेलाई चाहिँ घर बनाउन, आमाको कपडा होइन, त्यो घरको काम नगरेर पनि पुग्थ्यो होला कि, अलिकति वेट राख्न खोजेर चाहिँ टक्क बस्छु, भिडियो लाइभै आउँछु होइन, दर्शकहरूलाई नै टाइम दिन्छु भने भए पनि पोसिबल थियो होला। तर यो चाहिँ गर्नुपर्छ है होइन, यथार्थता चाहिँ हाम्रो हुनुपर्छ भन्ने कुरालाई चाहिँ मेसेज एकदमै डिरेक्टली दिनुभएको छ क्या दाइले।
अब त्यो एउटा घरको सङ्घर्ष पनि हो होइन। खासमा 72 सालमा भुइँचालो गएपछि त्यो घर भत्किएको थियो। अब गएर अलि लामो समय बस्ने अवस्था पनि थिएन पहिला। अनि गएको बेलामा घरमा काम फेरि केही नै, अब बिहान उठ्यो, चिया खायो, खाना खायो, त्यहाँबाट दिउँसो 12-1 बजे बस्तु बाख्रा लिएर गयो होइन। अनि त्यहाँ दिनभरि जङ्गलमा बस्यो, अब यसो गीत सित फुऱ्यो भने लेख्यो होइन। अनि फर्केर तपाईँको बेलुका घरमा आयो, खाजा खायो, अनि फेरि एकछिन टिभी हेऱ्यो, सुतिहाल्यो होइन। त्यो खालको मेरो गाउँमा रुटिन थियो। अनि चाहिँ अब यसरी बस्नुभन्दा बरु घर त्यतिकै भत्किरहेछ होइन। अनि अब पहिला पहिला काम पनि त गरेको होइन, अलिअलि अनुभव भएको कारणले गर्दाखेरि बुवाले घर बनाऊँ भनेर चाहिँ त्यो घर बनाइयो। लुगा सिलाउने त मेरो पेसा नै हो, मैले आफूले मेरो जातले पाएको त्यो एउटा पेसा हो होइन, किनकि हाम्रो त्यो पुर्खेली पेसा हो। त्यही भएर लुगा त अब प्रायः म सिलाइरहन्छु। र हामी अझै पनि हाम्रो गाउँमा चाहिँ एउटा के सिस्टम छ भने अब बुवाले पहिला चाहिँ बालीमा काम गर्नुहुन्थ्यो होइन, पहिला बालीमा काम गर्नुहुन्थ्यो। अनि बालीमा काम गर्ने भएपछि बुवाले त त्यो काम त छोडिसक्नुभयो, तर पनि फलानाले सिलाएको लुगा त असाध्यै राम्रो हुन्छ है, ती लानुपर्छ भनेर चाहिँ तपाईँको 4-5 घन्टा हिँडेर आएर पनि चाहिँ त्यहाँ लुगा सिलाउन आउनुहुन्छ कि होइन।
दाइले नआउने चाहिँ के छ होइन, मल्टी ट्यालेन्टेड के, सङ्गीतको क्षेत्रमा बजाउन आफै, गाउन आफै होइन, त्यसपछि घर परिवारको कुरादेखि लिएर मलाई लाग्छ भाउजू चाहिँ धेरै लक्की आउने हुनुभयो। त्यो सँगसँगै चाहिँ नआउने चाहिँ कुरा के छ, त्यो यस्तो सबै हुन्छ नि 32 गुण लक्ष्य त्यो कुराले चाहिँ भरिपूर्ण भएको चाहिँ किन?
खै
चासो दिएर हो कि त्यो अटोमेटिकली आउने कुरा हो कि?
अनि एउटा चासो पनि हो होइन, रहर पनि हो। अब तपाईँको गीत सङ्गीतको कुराहरू चाहिँ अब तपाईँको बालापनदेखि नै गीत गाइरहने म होइन, यही कुराहरू हुने भइहाले। अब म वाद्यवादन पनि बजाउँछु। अब वाद्यवादन चाहिँ के तरिकाले सिकेँ भने अब पहिला पहिला बिहेमा बाजा बजाउन जाने होइन, दमा ट्याम्को ढोलकी सनै तपाईँको नरसिंह करन यी बाजाहरू पहिले बजाउँथेँ। त्यही तवरका बाजाहरू चाहिँ यता काठमाडौँमा जुन तबलाहरू होइन, हार्मोनियमहरू, तपाईँको सारङ्गी गिटारहरू चाहिँ त्यही तवरका बाजाहरू रहेछन् होइन। त्यहाँ थोरै केही तपाईँको बेसिक चाहिँ गाउँमै सिकेर आएको भएर काठमाडौँमा चाहिँ तपाईँको अलिकति बढी प्लस भएको हो कि।
ओके, मलाई त अचम्म लाग्छ कि हेर्दा पनि के के को कुराको मात्रै वर्णन गरौँ क्या, जहाँ पनि तपाईँ चाहिँ हुन्छ नि स्विट टाइपको आलु नै के, जहाँ पनि फिट, जेमा पनि फिट, जसरी खाँदा पनि फिट होइन। सो
त्यति धेरै प्रोफेसनल चाहिँ होइन होइन, तर आफ्नो सन्तुष्टको लागि प्रायः बाजाहरू चाहिँ बजाउँछु। तर त्यसरी तपाईँको प्रोफेसनल हिसाबले चाहिँ छैन त्यस्तो कुराहरू चाहिँ।
गर्न चाहिँ सकिन्छ।
गर्न त सकिन्छ होला, अब सबैतिरबाट हात हालेपछि एउटा के कुरा चाहिँ पोख्त हुने भन्ने कुरा पनि हुन्छ होइन।
पोख्त त सिङ्गिङ नै रह्यो यहाँको, तर नआउने भन्ने कुरा छैन नि त त्यो।
सिङ्गिङ नै हो। सबै कुरा त कहाँ आउँछ र, केही केही बाजाहरू जस्तो मादलहरू, ढोलक तबलाहरू, हार्मोनियमहरू, सारङ्गी गिटारहरू आउँछ।
ओके, अब चाहिँ लागौँ दाईको गीत मलाई एकदमै धेरै मनपर्ने, दर्शकहरूलाई पनि धेरै मन परेको होला, एनी माया सुन्छौँ, त्यसपछि अरू कुरा त गर्ने नै छौँ।
हुन्छ, यो गीत वास्तवमा मलाई पनि मन परेको गीत हो। एउटा विशेष गरी बागलुङ जिल्लामा असाध्यै गाइने यानी माया होइन, एउटा संस्कृति, माटो, माटोको सुगन्ध, मौलिकता बोकेको गीत हो यो होइन। यो गीत गाउँदाखेरि एकदम आँतै हर्र भएर छाती एकदम फुलेर आउँछ क्या। अन्त हाम्रो क्षेत्र जुन म रामेछाप जिल्लामा तपाईँको जन्मेको मान्छे, त्यहाँ स्पेसल काँठे भाकाहरू बज्छन् अनि मारुनी गीतहरू बज्छन् होइन। तर मैले लोक स्टारमा यो यानी माया गाइसकेपछि तपाईँको पश्चिमको गीत पनि मेरो रामेछापमा चाहिँ सबैले सुन्न थाल्नुभयो, त्यो पनि एउटा खुसीको कुरा छ होइन।
ओ my God, यो चाहिँ राम्रो कुरा हो।
यो गीत गाउनुभन्दा अगाडि यो गीतका सर्जक आदरणीय खड्ग गोर्बुजे दाई, यहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु र मलाई जसले हेर्नु भएको छ यहाँहरूको लागि पनि यो सबैका लागि यानी माया सुनाउन चाहन्छु है।
ओके,
डाँडै चिरी कुलो ल्यायो यानी माया, दसैँ मुरी खेत, यानी माया, दसैँ मुरी खेत, काको तिमी काको हामी, यानी माया, संजोगले भेट, यानी माया, संजोगले भेट। Thank you.
Wow, म चाहिँ होइन अलिकति बाहिरै जाम जस्तो लागिरहेको थियो क्या, त्यो अगाडि बस्दा झन् कस्तो राम्रो स्वर आउने होइन। Oh my god, it's really fabulous भन्न चाहन्छु होइन। ओके, सो गीत सङ्गीतको यात्रा चाहिँ एकदमै हुन्छ नि, यात्रालाई लिएर चाहिँ सुरुमा यहाँले गाउँघरमा चाहिँ प्रतियोगिताहरू हुन्थ्यो होला, स्कुल कलेज या फिर गाउँ त्यो टोलतिरै, त्यतिखेर चाहिँ यहाँले गीत सङ्गीतलाई लिएर चाहिँ जसलाई आफूले चाहिँ एकदमै प्रेरणा पनि मिलेको होस्, त्यस्तो कुनै पहिलो पुरस्कार याद छ कि छैन?
एकदम याद छ मलाई, धेरै नै वर्ष अगाडिको कुरा हो। म कक्षा 3 क्लास 4 क्लासमा पढ्थेँ। त्यतिखेर चाहिँ स्कुलमा चाहिँ तपाईँको 1 देखि 4 क्लाससम्मको कम्पिटिसन थियो। चाहिँ बाल लोकगीत हुन्छ नि, बाल लोकगीत चाहिँ तपाईँको कम्पिटिसन भएको थियो। त्यतिखेर मैले गीत गाएको त याद छैन मलाई त्यो गीत त होइन, तर त्यतिखेर मैले गीत गाउँदाखेरि हाम्रो भलोजोर गाविसको वडा अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ मलाई एक दर्जन कपी दिनुभएको थियो होइन, एक दर्जन कपी र पेन्सिल दिनुभएको थियो, यति धेरै। त्यो बोकेर आउँदा निकै खुसी हुँदै आएको मलाई पल एकदम याद छ। र त्यही दिनदेखिबाट चाहिँ मलाई त्यहाँ पढाउने सरहरूले यसले राम्रो गाउँदो रहेछ, यसलाई सपोर्ट गर्नुपर्छ भनेर जिल्लामा आउने हरेक तपाईँको शिक्षा दिवस, बाल दिवस होइन लगायतका चाहिँ तपाईँको त्यो सांस्कृतिक कार्यक्रम जति पनि हुन्छ नि, त्यो कार्यक्रममा चाहिँ लिएर हिँड्न थाल्नुभयो। मलाई याद छ त्यो दिनबाट चाहिँ म पनि गीत गाउने र रहेछु, गीत गाउन सकिने रहेछु भन्ने खालको अनुभूति भएको हो त्यतिखेरदेखि।
भनिसकेपछि एक दर्जन कपीको then हो यो साङ्गीतिक क्षेत्र।
एकदम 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 एकदम।
आफैमा यति धेरै गहकिला कुरा छन्, तपाईँसँगको स्ट्रगल पनि एकदमै छ होइन? त्यो स्ट्रगलको पाटोलाई लिएर त्यतिखेरको टाइम र अहिलेको टाइमलाई चाहिँ कसरी तुलना गर्नुहुन्छ, अहिले कसरी स्मरण गर्नुहुन्छ?
अब त्यतिखेर एउटा छुट्टै खालको स्ट्रगल थियो, पढाइ सँगसँगै होइन, आफूलाई चाहिँ एउटा कलाकार बनाउने उद्देश्य बोकेरै म काठमाडौँ आएको हुँ होइन। अब यतिखेर चाहिँ मेरो आदरणीय दर्शक भगवान्को माया कृपा साथ सपोर्टले गर्दा यतिको भएँ होइन। त्यतिखेर त केही पनि थिएन, अब तपाईँको गीत सुन्ने क्यासेट पनि थिएन होइन। एउटा गरिब परिवारमा हुर्केको मान्छे हो म होइन, एउटा क्यासेट थिएन, रेडियो पनि थिएन। तपाईँको वल्लो घर पल्लो घर कहीँ कतै गीत बजिहाल्यो भने पनि दौडेर सुन्न जान्थेँ म होइन। तर यस्तो दिमाग थियो, बरु पढेको कुराहरू मैले टिप्दैन थिएँ होइन, तर गीत चाहिँ मैले एकचोटि सुन्ने बित्तिकै टपक्कै टिप्थेँ क्या, त्यो खालको चाहिँ बानी थियो मलाई एकदम होइन।
इन्ट्रेस्ट त्यही क्षेत्रमा भएर पनि होला।
पढाइ त म एकदम लट्ठु नै हो होइन,
ओके।
पढ्न चाहिँ म एकदम उ नै हो, पढाइ चाहिँ खासै अब त्यो के भने आत्माले अर्को भनिरहेछ होइन, अनि मुखले अर्को भनेपछि नमिल्दो रहेछ कि। आत्मादेखि नै चाहिँ अब एउटा म गीत गाउँछु कलाकार बन्छु भनेर हिँडिसकेपछि जतिसुकै पढे पनि दिमागमा नबस्दो रहेछ कि।
ओके, सो गीत सङ्गीतमै लागेको कारणले चाहिँ कहिलेकाहीँ पढाइको लागि डिस्टर्ब भएर गाली खायो कि खाएन, त गीत मात्रै गाउँछस् नपढ्ने?
धेरै पटक त्यो त कति सम्झनु नि। अब मेरो बुवाको चाहना छोरोले पढोस् होइन, पढेर चाहिँ अब सुब्बा खरदार हुन्छ नि, अब सरकारी जागिर खाओस् भन्ने चाहना थियो। त्यो चाहनामा बुवाको चाहना अनुरूप म बिल्कुलै जान सकिनँ होइन। त्यतिखेर त अब कति चप्पल खाइयो होला, कति सिर्काना खाइयो, कति झापड खाइयो, खाइयो धेरै खाइयो।
धेरै खाइयो। ओके, त्यसले गर्दाखेरि पनि झन् धेरै, किनकि त्यो क्षेत्रमा पनि नभएर यता पनि नभइदिएको भए त्यो अलिकति ग्लेसरी हुन्थ्यो होला, तर यहाँ एकदमै तपाईँले धेरै राम्रो योगदान दिइरहनु भएको छ भने चाहिँ त्यो कुराले खासै अहिले चाहिँ ह्याम्पर नगर्ला।
एकदम एकदम। अहिले त ठिक छ होइन, तर पनि अझै पढाइलाई पनि सँगसँगै लान पाएको भए अझै केही प्लस हुन्थ्यो होला आफ्नो तपाईँको पर्सनल लाइफमा होइन, एउटा केही चाहिँ केही फरक हुन्थ्यो होला। अब त्यतिखेर पढाइलाई खास निरन्तरता दिन पनि सकिएन त्यो हो।
ओके, सो दाइले गाउने गीतहरू चाहिँ प्रायः जसो अलिकति मौलिक हुन्छन्, टिपिकल गीतहरू चाहिँ अलि धेरै गाउनु भएको छ। गाउनु त सबै क्षेत्रका, जस्तै रामेछापमा काठे गीत गाइन्छ भने सुदूरपश्चिमको होइन भाका, मध्यपश्चिमको भाका, पश्चिमेली पूर्वेली सबै गीतहरू गाउनुहुन्छ यहाँले।
हजुर हजुर।
तर अहिले चाहिँ छ नि गीत सङ्गीत क्षेत्रमा चाहिँ अलिकति विकृति आयो, तिजका गीतहरूलाई लिएर भए चाहे कुनै पनि मौसमी गीतहरूलाई लिएर चाहिँ अलिकति मोडर्नाइज गर्न खोजियो, इन अ वे चाहिँ यो लोकगीतलाई गीतको प्याटर्नलाई नै बदल्न खोजियो। लोकगीत चाहिँ हाम्रो मौलिकता बोकेको हुनुपर्ने, हाम्रा मौलिक बाजागाजाहरू युज हुनुपर्ने, त्योहरू प्रयोगमा आएनन् भन्ने टाइपका कुराहरू धेरै आइरहेका छन् र गीत सङ्गीत पनि धेरै त्यस्ता गीतहरू आएका छन्। यसलाई लिएर चाहिँ तपाईँको धारणा के?
अब यो विषयमा मैले भन्नुभन्दा पनि मभन्दा अग्रज दाइहरूबाट पनि कुरा आइसकेको छ होइन।
हो।
अब यसलाई कसरी लिउँ भने आजभोलिका हाम्रा चेलीबेटीहरू, आमा बुवा, आमाहरू, दिदीहरू, बहिनीहरू पनि अलि डिजे खालकै गीतहरूमा बढी नाच्न रुचाउन थाल्नुभयो होइन। जस्तो लरा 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 ला गर्नुभन्दा लरा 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 यस्तोमा चाहिँ अलिकति बढी होइन त्यो हुन थाल्यो। अनि फेरि कलाकार भनेको चाहिँ के रहेछ भने दर्शकहरूले जस्तो रुचाउनुहुन्छ होइन, जस्तो गीत चाहिँ मन पराउनुहुन्छ त्यो हिसाबको गीतहरू चाहिँ गाउनुपर्छ भन्ने खालको हामीलाई एउटा कन्सेप्ट पनि छ होइन। अनि चाहिँ त्यति भइसकेपछि एउटा यसलाई अब विकृति भनौँ भने एउटा दर्शकहरूले मन पराइएको गीतहरू हो, दर्शकको चोइसको गीतहरू हो। विकृति होइनौँ भने आजभन्दा 12-15 वर्ष अगाडिका जुन तवरका गीतहरू थिए ती गीतहरू आफ्ना आमासँग बसेर पनि हेर्न मिल्ने खालका, आफ्ना दिदीबहिनीसँग बसेर पनि हेर्न मिल्ने खालका। तिज भन्ने बित्तिकै एउटा छोरीको वेदना, एउटा बुहारीको वेदना होइन, ती कुराहरूमा चाहिँ एउटा आवाज जस्तो पनि थियो कि होइन, त्यो खालको चाहिँ ती गीतहरू थिए।
हो।
अब अहिले पछिल्लो समयमा हरेक खालका चाहिँ अब एकदम स्टेज तात्ने खालका चाहिँ आनन्दले झुमी जमी नाच्ने खालका, कम्मर मर्कै मर्कै नाच्ने खालका, उभिने खालका गीतहरू चाहिँ आइरहेका छन् होइन। अब म चाहिँ यो विषयलाई के भन्छु भने यसलाई एक अर्थमा विकृति पनि हो होइन, अर्को अर्थमा तपाईँको दर्शकको चोइस पनि हो।
भनिसकेपछि समय अनुसार र दर्शकको डिमान्ड अनुसार आएको गीत बुझौँ।
ए
ओके, एकदमै डिप्लोमेटिक एन्सर रह्यो यो होइन, हो पनि होइन पनि टाइप्सको। कलाकारहरू यसरी बच्न खोज्नु भएको छ होइन, ठिक छ।
होइन होइन, त्यस्तो होइन नि। अब सुन्नु न, अब विकृति भनौँ भने कि त ती गीतहरू कसैले नहेरिदिनु पर्यो, नसुनिदिनु पर्यो, त्यो पो विकृति हो त। विकृति भन्ने थाहा पाइसकेपछि तपाईँको हामीले पनि नहेरिदिनु पर्यो नि त, होइन? ल यो गीत चाहिँ एकदम विकृति आएको गीत हो, यो चाहिँ कसैले नहेरिदिनु होला भन्यो भने नहेरिदिनु पऱ्यो नि त। त्यही गीत चाहिँ तपाईँको हेरिदिनु भएको छ, तपाईँको 1 मिलियन 2 मिलियन तपाईँको होइन कति कति भ्यू गइरहेछ भने त्यसलाई त विकृति कसरी भनौँ, यो त दर्शकको चोइस हो।
ओके, सो मैले चाहिँ के फिल गरेको भने दर्शकहरू पनि अलिकति डिप्लोमेटिक भइदिनु भयो क्या, हेर्नुहुन्छ त्यो गीत बजाउनुहुन्छ, नाच्नुहुन्छ, अनि कमेन्ट बक्समा गएर चाहिँ क्षेत्रलाई बिगारेको टाइप्स दिनुहुन्छ नि त उहाँहरूले पनि, होइन?
एकदम।
बाजागाजा चाहिँ हाम्रो मौलिक हुनुपर्ने ठाउँमा त भएन भन्ने टाइप्सका गाली अथवा गाली सल्लाह सुझाव जेसुकै होस् उहाँहरूले सोच्न सकेको कुराहरू दिनुहुन्छ। त्यो कुरालाई चाहिँ कि त तपाईँलाई मन पर्दैन, यदि तपाईँलाई त्यो मनले लाग्छ कमेन्ट गर्नसम्म हात जान्छ, दिमागले भ्याउँछ भनेपछि तपाईँले हेर्दाखेरि पनि त्यही तरिकाले हेरिदिनुहोस्। इफ यदि होइन दर्शकहरूले हेरिदिने पनि मन पराइदिने पनि अनि कलाकारलाई मात्रै दोष दिँदाखेरि पनि उहाँले बनाएका सिर्जनाहरू तपाईँहरूले हेर्दै हेर्नुहुन्न अरूका, अनि त्यही ट्रेन्डका गीतहरू हेर्छु भने त डेफिनेटली कलाकारहरू त्यही वेमा नै जाने हो जस्तो लाग्छ। सो यसको चाहिँ हामी दुवै कलाकार पनि, पत्रकार पनि, दर्शक पनि सबै भागीदारी छौँ जस्तो लाग्छ।
एकदम।
त्यसैले मैले यो कुरालाई धेरै जोड्न चाहिनँ। हामी जे बसाइको लागि छौँ त्यसकै लागि नै कुरा अगाडि बढाउँदा राम्रो होला।
हजुर।
अहिले चाहिँ तपाईँको भर्खरै मात्र रिलिज भएको गीत दु:खि बाहुन भन्ने गीत आयो होइन, त्यसमा चाहिँ जस हेर्ने क्रम जारी नै छ, कतिपय ठाउँमा चाहिँ अलिकति न्युज पनि देखियो, यसले चाहिँ बाहुनलाई अलिकति हेपा तरिकाले भन्यो अथवा दलित जातिले चाहिँ गरेर खाएको होइन, सरकारले दिएको अनुदान लिएको चाहिँ डाहा गर्यो टाइप्सले कमेन्ट उहरू दिइरहनु भएको छ नि त न्युजहरू।
हजुर। हजुर।
सो यो विषयलाई चाहिँ कसरी उत्थान गर्नुहुन्छ, कसरी स्पष्टीकरण दिनुहुन्छ? आगामी दिनमा फेरि यसले गर्दाखेरि धेरै खालको विवाद आउनुभन्दा अगावै एक दुईवटामै यसलाई बोलिदिँदा राम्रो होला जस्तो लाग्छ मलाई।
यहाँहरूले कमेन्ट गर्नुभयो किनकि मेरा गल्ती, मेरा कमी कमजोरीहरूलाई औँल्याउने भनेको यहाँहरूले नै हो, होइन?
एकदम।
तर एकचोटि पुरा भिडियो हेर्नु होला यहाँहरूले, त्यो भिडियोले भन्न खोजेको के छ, त्यो भिडियोको कन्सेप्ट के छ, पुरा भिडियो हेर्नु होला। त्यो भिडियोमा यति मात्र भन्न खोजेको छ कि एउटा गरिब दुःखी बाहुन, होइन, जसको घरमा एक छाक खानको लागि एक माना चामल छैन, होइन, सुत्नको लागि एउटा टिनको छानो छैन, खरको छानामा सुतिरहेछ, पानी धर धर भित्र छिरेको छ, होइन? त्यो एउटा दुःखी बाहुनको कथामा चाहिँ एउटा आधारित एउटा गीत हो त्यो, होइन? अनि फेरि गीत गरिसकेपछि तपाईँको त्यसका सेरोफेरोको सबै भिडियोहरू चाहिँ हाल्नुपर्ने हुन्छ कि गीत अब जस्तो दुःखी बाहुनले गीत गायो भने गाइरहेको पनि त राम्रो देखिन्न, त्यसको लागि केही ओडहरू पनि हाल्नुपर्छ, होइन? जस्तो कि हामीले अब त्यहाँ एउटा के छ भने बाहुन काठाहरू साह्रै लोभी हुने के भन्ने खालको एउटा ओड छ कि, होइन? एउटा गाउँमा चाहिँ छुच्ची टाइपको एउटा आइमे हुन्छ, होइन? त्यो आइमेले त्यो बोलेको ओड हो, होइन?
स्टोरीलाई मात्र कैद गरेको हो यो।
ए एकदम एकदम। अनि हामीले के पनि भनेको छ भने यदि यो चाहिँ यो गीत कसैको जीवनसँग मेल खान पाएमा संयोग मात्र हुनेछ पनि भन्ने कुरा हामीले गरेका छौँ, होइन?
एकदम।
कसैसँग मिल्न सक्छ, होइन? कथा हो, कथा हो, कथा मिल्न सक्छ, होइन?
एकदम।
त्यही हिसाबमा छ। अनि फेरि के हुन्छ भने त्यहाँ एउटा दलितको कुरा पनि गीतमा आएका छन्, होइन? अनि बाहुनको कुरा पनि आएका छन्। समग्र चाहिँ एउटा समग्र टिमले बनाएको गीत हो। अब म दमेको छोरो मैले गाएँ, हाम्रो गीत लेख्ने हाम्रो एकदम एकदम सबैको प्यारो मान्छे डिआर सुजन, उहाँले लेख्नुभयो, उहाँ झन् एकदम प्योर बाहुनको छोरो, होइन? त्यही भएर टिमले तपाईँको समग्रमा चाहिँ एकदम बराबर रूपमा राखेर चाहिँ एउटा बनाएको गीत हो, होइन? अनि यसमा हाम्रो आवाज निरु कार्कीले दिनुभएको छ। अनि पछिल्लो समयको एकदम भाइरल गायिका सबैको प्यारी आयुषा नानीले चाहिँ गाउनुभएको छ, हाम्रो वीरेन्द्र एसी भाइले गाउनुभएको छ। त्यही भएर हामी टिममा दमाई पनि छौँ, कामी पनि छौँ, छेत्री पनि छौँ, बाहुन पनि छौँ, होइन?
ओके।
अनि एउटा त्यो टिमले गरेको कामलाई चाहिँ यहाँले अझ मलाई हौसला दिनुपर्नेमा एउटा छुट्टै खालको कमेन्टहरू आइरहेका छन्, होइन?
न्युजहरू आइरहेको छ।
न्युजहरू आइरहेका छन्। तर त्यो पनि मेरो लागि एउटा सपोर्टको पार्ट हो, किनकि
ओके, मैले थोरै यसलाई के काट्न चाहेँ भने गीतले चाहिँ समग्रमा तपाईँले हेर्दा सबै स्टोरी बताउँदाखेरि पछि हेर्दा नरमाइलो हुनसक्छ होइन, गीतका पनि केही उहरू होलान्, तर मैले बुझेको गीत सुनिसकेपछि र त्यो खालको चाहिँ अलिकति नराम्रै आरोप आएको है भन्ने चाहिँ मलाई पर्सनली फिल भएको चाहिँ के भने गीतले चाहिँ दर्जा, कुनै पनि दर्जा, कुनै पनि कोटा चाहिँ जातीयताको हिसाबमा नछुटाइयो सरकारबाट।
उसको चाहिँ हुन्छ नि कमी कमजोरी, उसको ऊभित्रको चाहिँ त्यो आवश्यकतालाई चाहिँ मध्यनजर गरिएर चाहिँ दर्जा छुट्याइयोस्, जागिरका कुरा कति के कोटा, दलित कोटा रे होइन, के के कोटा भन्ने आएको छ होइन। अनि त्यस पछाडि राहतकै कुरामा पनि छेत्री बाहुनहरूलाई चाहिँ राहत छैन, यो त दलितहरूका लागि मात्रै हो। किनभने यो विपत्तिको समयमा आज मात्रै होइन, भूकम्पको बेला त्यस्तै, योभन्दा अझै पछि कसले देखेको छ, जे पनि हुनसक्छ होइन। त्यो बेलामा चाहिँ विपत्ति भनेको चाहिँ दलितलाई मात्र आउने होइन होइन। यो कुरा चाहिँ हामी सबैले बुझ्न जरुरी छ। कुनै पनि पेसालाई मात्र, कुनै पनि जातलाई मात्र, कुनै पनि धर्मलाई मात्रै जोडेर भन्नुभन्दा पनि समग्र कुरालाई चाहिँ यसले उत्थान गरेको छ। कोही दलितलाई पनि मार्ग नपार्ने, बाहुनलाई पनि नपार्ने, जो साँच्चीकै पीडित छन् उनीहरूका लागि बनाइएको गीत हो भन्ने कुरा चाहिँ मैले बुझेको छु र दर्शकहरूले पनि यो कुरा बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
एकदम ठिक हो। अब हामी पछिल्लो समयमा तपाईँको हामीलाई दलित नभन्नुहोस्, हामीलाई चाहिँ एउटा जसरी छेत्री बाहुन जनजातिलाई जसरी सामेलमा राखिन्छ हामीलाई पनि त्यही सामेलमा राखिदिनुहोस् भनेर हामीले एउटा युद्ध जस्तै गरिरहेका छौँ नि त होइन। हामी दलित होइनौँ भनिरहेका छौँ। अनि फेरि हामी तपाईँको राहत दिन जानेमा के अरे जाने बेलामा चाहिँ हजुर हामी दलित हौँ भनेर गइरहेछौँ क्या होइन। त्यो खालको चाहिँ अब हामी होइन पनि भनिरहेछौँ। अनि सरकारबाट चाहिँ हामीलाई एउटा दलित कोटा आएको छ, त्यो कोटा चाहिँ त तपाईँको लिनुको लागि हजुर हामी दलित हौँ भनेर हामी गइरहेछौँ कि।
होइन, कतिपय कुरा चाहिँ खान बस्नकै लागि चाहिँ कतिपय दलितहरू पनि त धेरै राम्रो गरिरहनु भएको छ नि त, उहाँले गरेर खाएको रिस होइन, तर जोसँग साँच्चीकै हुन्छ नि जसलाई आवश्यकता छ त्यो मान्छेलाई चाहिँ मध्यनजर गरेर गरौँ होइन।
एकदम
जात धर्म कुनै पनि विषयलाई लिएर नबोलौँ भन्ने हो। फेरि अहिले जातीयताको कुरा आइराख्दाखेरि चाहिँ यो चाहिँ बाहुनको साइडको भन्ने कुराहरू पनि आउन सक्छन् हामीलाई होइन। त्यो कदापि होइन। गीतले भनेको स्टोरीलाई पहिले राम्रोसँग बुझ्नुहोस्, त्यसलाई मध्यनजर गर्नुहोस्, स्मरण गर्नुहोस्। कसैको जीवनसँग मेल खान सक्छ कथा हो, त्यसलाई चाहिँ संयोग मात्र मानौँ। यो चाहिँ त्यहाँ चाहिँ काल्पनिक पात्रहरूले गरेको त्यो कुरालाई चाहिँ यति धेरै चियो चर्चा गर्न चाहिँ उचित नहोला। एउटा हुन्छ नि अगाडि बढ्दै गइरहेको मान्छेलाई चाहिँ धेरै खुट्टा तान्ने भयौँ भने पनि त्यो प्रविधि छ, तर त्यो चाहिँ हट्नुपर्छ जस्तो मलाई लाग्छ होइन।
एकदम
सो दाइलाई चाहिँ अझै धेरै यस्ता कुराहरूले चाहिँ नछोस्, त्यसको लागि चाहिँ अझै आत्मबल अनि कतिपय गाली पनि सहनु चाहिँ पर्छ, तर अलिकति धेरै नकारात्मक टिका टिप्पणीले चाहिँ तपाईँलाई माया गर्ने मान्छेहरू, इभन म पनि एज अ मिडियाकर्मी पछाडि राखेर चाहिँ पहिलो त म दाइको फ्यान हो नि त, त्यो कुराले गर्दाखेरि चाहिँ ए यस्तो कुरा चाहिँ यो गीतले भन्न खोजेको त यो हो नि त, किन यस्तो तरिकाले गाली गर्यो दाइलाई भन्ने तरिकाको मलाई पनि लाग्यो र दर्शकहरूलाई पनि लाग्न सक्छ त्यो कुरा।
एकदम thank you. एकदम त्यही हो। अब हामीले खासमा गीतले भन्न खोजेको एउटा गरिबी कोटा पनि छुट्याउ भन्न खोजेको खासमा होइन। जस्तै कि गरिबलाई पनि राहत पाउनु पर्यो होइन, एउटा जातको हिसाबले पाउनुभन्दा पनि ठिक छ, जातको हिसाब पनि छ, किनकि तपाईँको अब दमाई कामी सार्की हामी जति पनि अब तल्लो जाति भनेर छुट्याइएको छ होइन, उहाँलाई एउटा छुट्टै खालको राहत दिएको छ भने एउटा गरिबलाई पनि त दिनु पऱ्यो नि त। गरिब त छेत्री बाहुन पनि त छ नि, गरिब छैन नि त होइन, गरिब त छेत्री बाहुन पनि छ नि, उहाँलाई पनि राहत दिनुपर्छ भन्ने कुरा हो होइन।
एकदम।
अर्को कुरो के भने फेरि म चाहिँ फेरि यो गीतको दोस्रो पार्ट हो नि त। म एउटा स्वतन्त्र कलाकार हुँ। मैले तपाईँको राई, मगर, लिम्बू, दमाई, कामी, सार्की, छेत्री बाहुन सबैको गीत गाउन पाउनुपर्छ मैले होइन।
एकदम।
के पूर्व, के पश्चिम, के उत्तर, के दक्षिण, मैले सबैको गीत गाउन पाउनुपर्छ।
एकदम।
अहिले मलाई कस्तो खालको कमेन्ट आइरहेछ भने अब त चाहिँ दमाइको छोरो भएर चाहिँ त चाहिँ दमाइको विरुद्धमा गीत गाइरहेको छस् भन्ने खालको आइरहेछ। म त एउटा कलाकार हुँ, मैले त जुनसुकै भाषाको, जुनसुकै ठाउँको, जुनसुकै क्षेत्रको गीत गाउन सक्छु नि मैले, हो नि।
एकदम। सो जातीय विभेद त झन् यसरी हुने हो नि त होइन। तपाईँको दमाई कामी अथवा दलितले गीत गाउँदा, दलितको गीत गाउँदा चाहिँ वाहवाही हुने, अनि बाहुनले गाउँदाखेरि विरोध हुने, अनि चाहिँ दलितले बाहुनको गीत गाउँदा विरोध, बाहुनले दलितको गीत गाउँदा विरोध भने त हाम्रो जातीयताको अन्त्य कहिले पनि हुँदैन।
हामी त्यही त त्यसैको लागि त यो गीत बनाएको खासमा होइन।
त्यसैले जडा गाडेको छ।
यो यस्तो कुराहरू नगरौँ, हामी सबैजना एक हौँ भन्नको लागि त हामीले यो कुरा गरिरहेछौँ भने फेरि त दमाइको छोरो भएर फेरि दमाई गीत किन आउँछ?
सो गीत कस्तो रहेको छ? छोटो मिठो जाओस् न।
एकदम कुरा लामो भयो, कुरा लामो भयो। मैले एकदम हाम्रो एउटा दुखी बाहुन भन्ने टिम छ होइन। अनि फेरि अर्को खुसी कुरा के भने नि, यदि मलाई तपाईँको छेत्री बाहुनले मलाई हेपेको पेलेको भए त तपाईँको दुखी बाहुनको टिममा म दमाईले किन राख्थेँ फेरि होइन।
त्यही त, एकदम।
एउटा त्यो खुसीको कुरा पनि छ क्या होइन।
हो।
यो दुखी बाहुन भन्ने हाम्रो टिम छ, जो टिममा चाहिँ हाम्रा यही दुखी बाहुनकै तपाईँको कन्सेप्ट अनि डाइरेक्सन, सङ्गीतकार, गायक, मोडल हाम्रो डिआर सुजन सर, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गीतका गायिका निरु कार्की, त्यसै गरी आइसा गौतम, हाम्रो सम्पूर्ण टिम, वीरेन्द्र लगायतका हाम्रो जति पनि भिडियोमा खेल्नुहुने हाम्रो घिरौले सर हुनुहुन्छ, अनि सापटी काका होइन, सरस्वती फुयाल, जति पनि टिम हुनुहुन्छ उहाँलाई सम्झाँदै यो छोटो टुक्का सुनाउन चाहन्छु म है।
ओके।
अरूहरूकै थर्दे सरकार अवसर पाइने, नला भने लाउँदिन म जानै धागो दाहिने। म त गरिब दुखी बाहुन, सधैँ झरी सधैँ साउन, सधैँ झरी सधैँ साउन।
वाउ, एकदम मिठो गीत छ होइन। यसलाई चाहिँ तपाईँले कसरी लिनु पर्यो दर्शकहरूले भन्ने, यो चाहिँ क्रिएसन हो होइन, उहाँहरूले दिन खोज्नु भएको समाजलाई त्यतिकै धेरै मिठो म्यासेज अनि गीत सङ्गीतको क्षेत्रमा रामकुमार नेपालीलाई पनि छ है भनेर चाहिँ निरन्तरताको लागि गाइएको गीत हो दर्शक श्रोताकै लागि।
एकदम
भनेपछि अलिकति धेरै यसलाई विरोध बनाउन भन्दा पनि माया गर्नेतिर बरु त्यो गीत भित्रका कमी कमजोरीलाई चाहिँ औँल्याउनुहोस्, त्यो कुरा सुधार्न सकिन्छ। धेरै खुट्टा तान्ने प्रवृत्तिलाई नगरौँ। आजको भेट चाहिँ एकदमै स्मरणीय रह्यो मेरो लागि।
एकदम एकदम।
सो दर्शकहरूको लागि पनि यो रमाइलो लाग्न सक्छ। तपाईँहरूलाई कहाँबाट हेर्दै हुनुहुन्छ भनेर हामीलाई कमेन्ट गर्नुहोला। दाइलाई धेरै आशीर्वाद, धेरै माया दिनुहोला अझै पनि। सो अब चाहिँ कार्यक्रमको अन्त्यमा छौँ। दर्शकहरूलाई मैले सोध्न छुटाएका कुरा, आफूलाई भन्न मन लागेका कुरा केही छन् भने भनिदिनु।
सबै आइसक्यो, यति नै हो। आइसक्यो चाहिँ यति नै हुन्। अहिले मैले पछिल्लो समयमा कहिले बन्छ देश लगभग एक हप्ता जति भयो मैले आफूले अभिनय गरेको छु। डिआर सुजन सरको चाहिँ परिकल्पना अनि राजेश बर्दिया मामाको चाहिँ शब्द सरी सङ्गीत अनि मनोज केसी समयको चाहिँ शब्द रहेको गीत र दुखी बाहुन भन्ने हाम्रो टिमले गरेको गीत छ। त्यो गीतलाई धेरै माया गरिदिनु होला, हेरिदिनु होला। यहाँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। यहाँहरूको नेगेटिभ कमेन्ट पनि म आत्मसात गर्नेछु, पोजिटिभ कमेन्ट पनि म एकदम आत्मसात गर्नेछु। यहाँहरूले बनाएको रामकुमार हुँ म, अब मलाई कुन बाटोमा लैजानुहुन्छ यहाँकै हातमा छ भन्दै सबैजना सेफ रहेर बस्नु होला होइन। अब पहिला चाहिँ अचम्म लाग्थ्यो, ओहो नेपालमा पनि चाहिँ कोरोना देखियो अरे भन्दा अचम्म लाग्थ्यो। 2 जना 5 जना 6 जना 7 जना 8 जना अचम्म लाग्यो। अहिले केही चाहिँ पनि लागेको छैन। अनि तपाईँको कोरोनाले चाहिँ बित्नु भयो अरे भन्दा ओहो हो र भनिन्थ्यो। अब 3 जना 4 जना 5 जना 6 जना हुँदै अहिले तपाईँको 20-25 घटिसकेको छ होइन। त्यही भएर एकदम द्रुत गतिमा चाहिँ अगाडि बढिरहेको छ। आफू सेफ रहनुहोस्, आफू सेफ रह्यो भने म सेफ रहन्छु, हामी सेफ रहन्छौँ, घरमा बुवा आमा दाजुभाइ दिदीबहिनी सब सेफ रहनुहुन्छ।
एकदम।
सबैलाई सेफ रहन आग्रह गर्दै रामकुमार नेपाली।
बिदा हुन्छु नभन्नु होला, एउटा काठे गीत सुन्छौँ त्यसपछि बिदा हुनेवाला छौँ। सो यो मलाई चाहिँ पर्सनली धेरै मनपर्ने मान्छे भएकोले पनि आज कुराकानी धेरै लम्बिन गयो होला, अझै पनि 2-4 मिनटै भएको छ जस्तो लागिरहेछ। क्यामेरामा कति मिनट पुग्यो हामीलाई थाहा छैन त्यो होइन। सो माया गरिदिनु होला भन्न चाहन्छु र एउटा काठे गीत सुन्छौँ, त्यसपछि चाहिँ छुट्टिनेछौँ।
एकदम यो गीत पनि मैले लोकेश शर्मा गाएको थिएँ। आदरणीय गुरु लोकेश सरकै जज हुनुहुन्छ जयनन्द लामा, वरिष्ठ हाँस्य कलाकार गायक, उहाँले गाउनुभएको निकै नै भाइरल पनि भयो टिकटकमा, युट्युबमा होइन, एकदम मन पराइदिनु भयो।
धेरै दर्शकहरूले मन पराइदिनु भएको थियो।
यहाँहरूलाई त्यही गीत सुनाउन चाहन्छु म।
ओके,
पानी पर्यो बलेसी हेर न बहिनी झररा, रोको मनलाई बुझाउने को छ र। पानी पर्यो बलेसी हेर न बहिनी झररा, रोको मनलाई बुझाउने को छ र। रोको मनलाई बुझाउने हेर न बहिनी को छ र, रोको मनलाई बुझाउने को छ र। कालो चोलो अङ्ग्रेजी हेर न बहिनी बाउला, हजुर जस्तो खोजेर कहाँ पाउला।
वाउ
कालो चोलो अङ्ग्रेजी हेर न बहिनी बाउला, हजुर जस्तो खोजेर कहाँ पाउला। हजुर जस्तो खोजेर हेर न बहिनी कहाँ पाउला, हजुर जस्तो खोजेर कहाँ पाउला। ऐ हजुर जस्तो खोजेर कहाँ पाउला, ऐ हजुर जस्तो खोजेर कहाँ पाउला।
वाउ वाउ वाउ, एकदमै मिठो गीत। सबै गीत नै मिठा नै हुन्छन्, झनै त्यो टेस्ट अनुसार, भाका अनुसार, जनर अनुसारका झनै झनै मिठा मिठा टेस्टहरू हुँदै गर्छन् दाइका। यो सदैव यस्तै रहिरहोस् भन्ने शुभकामना दिन चाहन्छु र दर्शकहरूलाई सुरक्षित रहनुहोला।
धन्यवाद।
तपाईँलाई यसरी नै घर बसेर नै धेरै मनोरञ्जन दिने प्रयास गरेका छौँ। आफू पनि सुरक्षित रहेरै काम गरिरहेछौँ, होइन? सो तपाईँहरू पनि सुरक्षित रहेर हेरिदिनु होला, अन्यथा नलागोस् केही कुराहरू कतै कसैको जीवनमा अथवा कसैलाई मलाई चाहिँ यसले पोइन्ट आउट गर्यो भन्ने जस्ता कुरा त खासै भएको छैन, तर त्यस्ता कुनै लागि गएमा चाहिँ तपाईँलाई हर्ट गर्ने इन्टेन्सन हाम्रो थिएन। त्यसको लागि अग्रिम क्षमा चाहन्छौँ हामी दुवैजनाले। सो कार्यक्रमबाट छुट्टिन्छौँ, नमस्कार।